व्यक्तित्वहरूलाई चाहिँ सम्मान कार्यक्रममा अगाडि गर्न लागिरहेको छु र आजको प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू लगायत हाम्रा कमल भक्त प्रतिष्ठानका विशेष व्यक्तित्वहरूलाई चाहिँ यो अवस्थामा हामी सामूहिक रूपमा संलग्न यो हस्तान्तरणको लागि हामी अनुरोध गर्दछौँ भने अब म पहिला चाहिँ यो अब सम्मानको कार्यक्रमलाई म पढेर सुनाउन चाहन्छु। पहिलो सम्मान हामी गर्दैछौँ श्री लक्ष्मी दास राजभण्डारी सुमन ज्यूलाई। उहाँ हुनुहुन्छ शिक्षासेवी र रावासावा प्राज्ञिक समाज नेपालले उहाँलाई सम्मान गरेको बेहोरा म यहाँ प्रस्तुत गरेर यो सम्मान ग्रहण गरिदिनु हुनको लागि म लक्ष्मी दास राजभण्डारीज्यू र यो प्रदान गरिदिनु हुनको लागि आजका प्रमुख अतिथिज्यूलाई म हार्दिक अनुरोध गर्दछु। श्री लक्ष्मीदास राजभण्डारी सुमनज्यू, शिक्षासेवी, ऐसेलु खर्क गाउँपालिका वडा नम्बर 3 ऐसेलु खर्क खोटाङ सन् 1944 मार्च 16 मा पिता नरबहादुर राजभण्डारी र माता महालक्ष्मी राजभण्डारीका सुपुत्रका रूपमा जन्मनुभएका तपाईले जीवन ज्योति हाई स्कुल लेले सोलुखुम्बु, महेन्द्रोदय मावि ओख्रे डाँडागाउँ, पृथ्वी मावि बाक्सिला, त्रिभुवन मावि ऐसेलु खर्क लगायतका विद्यालयमा प्राध्यापक तथा शिक्षकका रूपमा रहेर 3 दशकसम्म लामो समय नेपालको शैक्षिक उन्नयनमा उल्लेखनीय योगदान पुर्याउनु भएको हुँदा उक्त योगदानको उच्च मूल्याङ्कन गर्दै तपाई यस वर्षको रावासावा शिक्षा सम्मान 2074 समर्पण गर्दछौँ। तपाईका ज्ञान, अनुभव र उत्प्रेरणाबाट नेपालको शैक्षिक क्षेत्र अझै लाभान्वित हुनेछ भन्ने अपेक्षासहित यहाँको सुस्वास्थ्य, सुख, समृद्धि एवं सक्रिय दीर्घ जीवनको कामना गर्दछौँ। बम बानिया महासचिव, कवि जसराज किराँती प्रमुख अतिथि, प्राज्ञ शान्तिराम राई अध्यक्ष, मिति 2074 चैत्र 11 गते, रामनवमी। धन्यवाद।
ताली बजाउँ सबैले।
धन्यवाद, धन्यवाद। एकदमै हामी खुसी छौँ उहाँलाई सम्मान गर्न पाउँदा। रावासावा प्राज्ञिक समाज नेपालले अर्का हाम्रा व्यक्तित्व हुनुहुन्छ श्री मदन राई लामाखुलेज्यू, कवि तथा साहित्यकार। दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका वडा नम्बर 9 लामाखु खोटाङमा विक्रम सम्वत 2006 वैशाख 24 गते पिता धनकेशर राई र माता अतम्बरी राईका सुपुत्रका रूपमा जन्मनुभएका तपाईले सप्तकोशी कविता संग्रह, घाइते आकाश कविता संग्रह, नबिर्सिएका सम्झनाहरू संस्मरण संग्रह जस्ता विशिष्ट कृति प्रकाशन गर्नुभएका अलावा विभिन्न साहित्यिक पत्रिकाहरूको सम्पादन, साहित्यिक तथा सामाजिक संस्थाहरू स्थापना र सञ्चालन जस्ता सृजनात्मक, प्रेरक एवं अनुकरणीय कार्य गरी नेपाली साहित्यका क्षेत्रमा विशिष्ट योगदान पुर्याउनु भएको हुँदा उक्त योगदानको उच्च मूल्याङ्कन गर्दै तपाईलाई यस वर्षको रावासावा साहित्य सम्मान 2074 समर्पण गर्दछौँ। नेपाली वाङ्मय क्षेत्रमा अझै थप योगदानको अपेक्षासहित तपाईको सुस्वास्थ्य, सुख, समृद्धि एवं सक्रिय दीर्घ जीवनको कामना गर्दछौँ। अब अघिकै हाम्रो हामी त छँदैछौँ टिम, उहाँलाई भन्ने कि ग्रुप नै एकछिन है स्मरणको लागि फोटो लिइराखौँ। धन्यवाद। यस पछाडि फेरि हामी अर्का सम्मानित व्यक्तित्वको म नाम लिन चाहन्छु। उहाँ हुनुहुन्छ श्री लक्ष्मी गिरीज्यू, कलाकार हुनुहुन्छ उहाँ। पिता मुक्तिनाथ पौडेल र माता उजेली अधिकारीका सुपुत्रीका रूपमा विक्रम सम्वत 2010 माघ 11 गते देवपतन पशुपतिमा जन्मनु भई हलेसी तुवाचुङ नगरपालिका वडा नम्बर 7 हलेसी खोटाङ कर्मघर भएकी तपाईले कन्यादान, लोभी पापी, प्रेमपिण्ड, ठुलदाई, घर संसार, त त साह्रै नै बिग्रिस्नी बद्री, दर्पण छाया, मुगलान, बलिदान, सीमारेखा, सुनगाभा, झोला लगायत 150 भन्दा बढी चलचित्रमा चलचित्र अभिनय साथै हिजो आजका कुरा, देवी देवी, तितो सत्य, मेरी बासै, गोर्खे लौरी जस्ता चर्चित टेलिश्रृङ्खलामा टेलिचलचित्रमा समेत जीवन्त अभिनय गरी नेपाली कलाकारिताको क्षेत्रमा उल्लेखनीय योगदान पुर्याउनु भएको हुँदा उक्त योगदानको उच्च मूल्याङ्कन गर्दै तपाईलाई यस वर्षको रावासावा कला सम्मान 2074 सम्मान समर्पण गर्दछौँ। नेपाली कलाका क्षेत्रमा सदैव सक्रिय रहनुहुनेछ भन्ने अपेक्षासहित तपाईँको सुस्वास्थ्य, सुख, समृद्धि एवं सक्रिय दीर्घ जीवनको कामना गर्दछौँ। रावासावा परिवार, धन्यवाद। धन्यवाद। त्यसै गरी म फेरि सम्मानतर्फ नै जान चाहन्छु। उहाँ अब हाम्रा सम्मानित व्यक्तित्व हुनुहुन्छ मणिकुमार राईज्यू, समाजसेवी, दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका वडा नम्बर 6 नेर्पा खोटाङ, विक्रम सम्वत 2014 चैत्र 8 गते पिता हर्कजित राई र माता छली शोभा राईका सुपुत्रका रूपमा जन्मनुभएका तपाईँले हर्कजङ छली शोभा राई अक्षय कोषका संस्थापक, किराँत राई सांस्कृतिक कलाकार सङ्घका कोषदाता, यायोखा एलम्बर कोषदाता रहनुका साथै खोटाङ सेवा समाज, किराँत राई यायोखा लगायत विभिन्न सङ्घ संस्थामा समेत सक्रिय उपस्थिति जनाई असहाय बिरामीहरूलाई सहयोग, विद्यालय, मठ मन्दिर, पुस्तकालय, पुरस्कार कोष स्थापना, विकास निर्माण आदि क्षेत्रमा रचनात्मक तथा सेवामूलक योगदान पुर्याउनु भएको हुँदा उक्त योगदानको उच्च मूल्याङ्कन गर्दै तपाईँलाई यस वर्षको रावासावा समाज सेवा सम्मान 2074 समर्पण गर्दछौँ। समाजसेवाको क्षेत्रमा अझै थप योगदान पुर्याउनु हुनेछ भन्ने अपेक्षासहित तपाईँको सुस्वास्थ्य, सुख समृद्धि एवं सक्रिय जीवनको लागि हार्दिक कामना गर्दछौँ। धन्यवाद। धन्यवाद। यस पछाडि फेरि म अब हाम्रो उहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। प्रमुख अतिथि लगायत हाम्रा सम्मानित व्यक्तित्वहरूलाई आफ्नो ठाउँमा आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दै अब म रावासावा कमला भक्त प्रतिष्ठान पुरस्कार प्रदान समारोहमा म अगाडि बढाउन चाहन्छु कार्यक्रमलाई। आजका दुईजना व्यक्तित्व हुनुहुन्छ रावासावा कमला भक्त प्रतिभा पुरस्कार प्राप्त गर्ने उहाँहरू का हाम्रा दाता कमला भक्त प्रतिष्ठानका संस्थापक दुवै नै यहाँ उपस्थित हुनुहुन्छ। उहाँहरूलाई विशेष हार्दिक आभार संस्थाबाट दिँदै हामी यो पुरस्कार प्रदान उहाँहरूकै हातबाट गरिदिनु हुनको लागि हामी अनुरोध गर्दछौँ र यो पुरस्कार ग्रहण गरिदिनु हुन आउनको अगाडि उपस्थित हुनको लागि म गायिका सत्यकला राईज्यूलाई अगाडि हार्दिक आमन्त्रण गर्दछु र म यो बेहोरा पढ्न चाहन्छु। रावासावा प्राज्ञिक समाज नेपाल, श्री सत्यकला राईज्यू गायिका, पिता मणिराज राई र माता मनसरी राईका पुत्रीका रूपमा ऐसेलु खर्क गाउँपालिका वडा नम्बर 7 माक्पा खोटाङमा जन्मनु भएकी तपाईँले आइडी कार्डले 2058, इन्टरनेट नेटैमा 2060, बिर्सी जानेलाई 2061, गुनासो 2064, सत्य 2071 जस्ता चर्चित गीती एल्बम र अन्य फुटकर समेत गरी हालसम्म 500 भन्दा बढी लोक आधुनिक तथा चलचित्रका मा समेत कर्णप्रिय गीत गाएर नेपाली साङ्गीतिक क्षेत्रमा उच्च योगदान पुर्याउनु भएको हुँदा उक्त योगदानको उच्च कदर गर्दै तपाईँलाई यस वर्षको रावासावा कमला भक्त सङ्गीत प्रतिभा पुरस्कार 2074 नगद रु 10,000 सहित यो कदर पत्र प्रदान गर्दछौँ। नेपाली साङ्गीतिक क्षेत्रमा अझै थप योगदान पुर्याउनु हुने छ भन्ने अपेक्षासहित तपाईँको सुस्वास्थ्य, सुख समृद्धि एवं उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ। महासचिव बम बानिया, कवि जसराज किराँती प्रमुख अतिथि, प्राज्ञ शान्तिराम राई अध्यक्ष। धन्यवाद। नगद चाहिँ हाम्रो कमला भक्त प्रतिष्ठानका संस्थापक द्वय हाम्रो भक्त राजभण्डारी तथा कमला राजभण्डारीज्यूको तर्फबाट प्रदान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
अब अलिकति मैले यहाँ पृष्ठभूमि अलिकति थोरै मैले यहाँहरूलाई अनुरोध गरेँ। यहाँ छोटो हाम्रो अहिले रावासावा प्राज्ञिक समाजले पुरस्कृत गर्नुभएका अर्का व्यक्तित्व ईश्वर चामलिङ बेलायतमा हुनुभएको हुनाले उहाँले एउटा सानो म्यासेज लेखेर पठाउनु भएको छ। खालि यो म केही मात्रै वाचन गर्न चाहन्छु। उहाँले चाहिँ यो रावासावा प्राज्ञिक समाजले प्रदान गरेको प्रतिभा पुरस्कारको कोषको 101 आफ्नो गोजीमा सधैँभरि रहने गरी राखेर अन्य सबै रकम चाहिँ उहाँले पढ्नु भएको सानो हुँदाखेरि पढ्नु कखरा सिकेको स्कुलमा पुस्तकालय स्थापना गर्ने उद्देश्यका साथ चम्पावती माध्यमिक विद्यालय विजय खड्का बसेरीलाई हस्तान्तरण गर्ने निर्णय पनि गर्नुभएको छ। बाहिरबाटै हामीलाई यसरी पठाउनु भएको छ र यो पुरस्कार ग्रहण गरिदिनु हुनुको लागि उहाँका मितज्यू पनि हुनुहुन्छ। संयोगले धर्मराज पोखरेलज्यूलाई म अगाडि आमन्त्रण गर्न चाहन्छु। उहाँलाई अनुरोध गरिदिनु भनेर चाहिँ उहाँ भन्नु पनि भएको छ धर्मराज पोखरेलज्यू। र यो पुरस्कारको पनि म विवरण पढेर सुनाउन चाहन्छु र उहाँलाई विशेष ईश्वर चामलिङज्यूलाई उहाँले जुन पुरस्कार प्राप्त गर्नुभयो त्यो चिज चाहिँ सही ठाउँमा लगानी गर्नुभयो। यसका लागि यो सन्देशमूलक उहाँलाई हामी यहाँबाट सन्देश के दिन चाहन्छौँ भने उहाँलाई यस्तै यस्तै सामाजिक कामहरू अझै गरिरहनुहोस्। उहाँ एउटा समाजसेवी युवामै पनि एकदम सशक्त व्यक्तित्व हुनुहुन्छ। त्यो कारणले हामीले उहाँलाई यो वर्षको सम्मान पनि गरेका हौँ। म बेहोरा पढेर सुनाउन चाहन्छु। ईश्वर चामलिङज्यू गीतकार, दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका वडा नम्बर 15 खोटाङमा विक्रम सम्वत 2033 भाद्र 16 गते पिता बिराधन राई र माता रूपा लक्ष्मी राईका सुपुत्रका रूपमा जन्मनुभएका तपाईँले स्पन्दन गीती एल्बम, पश्चाताप चलचित्र लेखन, सीमाहीन बिम्बहरू गीत कविता लगायत महत्त्वपूर्ण कृति सिर्जनाका साथै बेलायत तथा नेपालका विभिन्न साहित्यिक सामाजिक संस्थाहरूमा सक्रिय रहेर नेपाली साहित्यमा विशेष योगदान पुर्याउँदै आइरहनु भएको हुँदा उक्त योगदानको उच्च कदर गर्दै तपाईँलाई यस वर्षको रावासावा कमला भक्त साहित्य प्रतिभा पुरस्कार 2074 नगद रु 10,000 सहित यो कदर पत्र प्रदान गर्दछौँ। नेपाली साहित्य क्षेत्रमा अझै थप योगदान पुर्याउनु हुनेछ भन्ने अपेक्षा सहित तपाईँको सुस्वास्थ्य, सुख, समृद्धि एवं उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ। रावासावा प्राज्ञिक समाज परिवार, धन्यवाद। धन्यवाद। अब उहाँको प्रतिबद्धता सहित उहाँको यो हाम्रो सम्पूर्ण आजको सम्मान र पुरस्कारको कार्यक्रम समापन भएको छ। यहाँहरू सबैलाई पुनः हाम्रो संस्थाको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट एकपटक बधाई तथा शुभकामना दिँदै यहाँहरूलाई अब म अर्को कार्यक्रमको अर्को श्रृङ्खलातिर म अगाडि बढ्न चाहन्छु।
शान्तिजी, विषयमा प्रसङ्गले अर्को अर्थ नलाग्ने हो भने म पनि एउटा बोल्छु।
एकछिनपछि आउँछ त।
हजुरको लिस्टमा छ, हजुरको लिस्टमा छ है।